धेरै समय पहिलेको कुरा हो। नेपालको एउटा पहाडी भेगमा अवस्थित सानो तर सुविधायुक्त गाउँमा हरिलाल नाम गरेका एक भलादमी र प्रतिष्ठित मानिस बस्थे। हरिलालको केही वर्ष अघि बिरामी परेर आकस्मिक निधन भइसकेको थियो, जसले गर्दा घरको सम्पूर्ण जिम्मेवारी र सम्पत्तिको अघोषित अधिकार उनकी श्रीमती, जसलाई गाउँलेहरू आदरपूर्वक वा डरले सासु आमा भन्थे, धनमायाको काँधमा आएको थियो। धनमायाको नाम त धनमाया थियो, तर उनको व्यवहार र मनको प्रवृत्ति नामअनुसारको भद्र वा उदार कहिल्यै रहेन। उनी निकै लोभी, शङ्कालु र कडा स्वभावकी थिइन्, जसको एउटै उद्देश्य दिनभरि कसरी घरको धन जोडाउने र अरूको सम्पत्ति पनि आफ्नो बनाउने भन्ने मात्र हुन्थ्यो। हरिलालको मृत्युपछि घरको वातावरण पूर्ण रूपमा परिवर्तन भयो। जहाँ पहिले सुख र शान्ति थियो, त्यहाँ अब धनमायाको कडा शासन चल्न थाल्यो। उनी सधैँ के लाग्थ्यो भने घरको सम्पत्ति, अन्नपात र पैसा केवल आफ्नै नियन्त्रणमा हुनुपर्छ र कसैले पनि उनको अनुमति बिना एउटा सियो पनि चलाउनु हुँदैन। यही घरमा हरिलालका छोरा रमेश पनि बस्थे, जो निकै सोझो, मिहिनेती र आमाको असाध्यै डर मान्ने खालको थियो। रमेशले आमाको कुनै पनि गलत कुराको पनि प्रतिवाद गर्न सक्दैनथ्यो, किनकि उसलाई आमाको अनादर गरेको पाप लाग्छ भन्ने डर थियो। रमेशकी श्रीमती, जसको नाम सुनिता थियो, गाउँकै अर्को गाउँबाट बिहे गरेर आएकी थिइन्। सुनिता निकै चलाख, मिलनसार, धैर्यवान र टाठापाठा स्वभावकी थिइन्। उनी आफ्नो घरको वातावरण बुझेर पनि धेरै कुरा सहिरहेकी थिइन्, किनकि उनी सोच्थिन् कि समयसँगै सासूको व्यवहारमा परिवर्तन आउनेछ। तर धनमायाले सुनिताको यो धैर्यतालाई कमजोरी ठानेर उनीमाथि दिनदिनै अत्याचार बढाउँदै लगेकी थिइन्। सुनिताले सासूको लोभ र दुर्व्यवहारलाई पनि सहनशीलताका साथ झेल्दै आएकी थिइन्, तर यो सहनशीलताको पनि एउटा सीमा थियो। धनमायाले घरको भण्डार कोठा, जसमा धान, चामल र अन्य अनाजहरू राखिन्थ्यो, त्यसमा सधैँ ताला लगाएर राख्थिन् र सुनितालाई सानो कुराका लागि पनि तडपाउने गर्थिन्। यदि सुनिताले खाना पकाउन अलिकति चामल बढी मागिन् भने पनि धनमायाले अनेक थरी कुरा सुनाउने गर्थिन्, जस्तै कि बुहारीले घर ध्वस्त पार्न लागिसकेकी छिन् वा अनावश्यक खर्च बढाउँदैछिन्। घरको काममा जोत्थिन्। गाईबस्तुको हेरचाह गर्ने, खेतमा काम गर्ने, घर सफा गर्ने, खाना पकाउने र सासूको सेवा गर्ने सबै काम सुनिताको काँधमा थियो, जबकि धनमाया भने घाम तापेर वा छिमेकीहरूसँग कुरा गरेर बस्थिन्। गाउँमा यस्तो चर्चा थियो कि धनमायाले आफ्नो विवाहदेखि नै अलिअलि गरी धन लुकाएर राखेकी छिन्, तर कसैलाई पनि थाहा थिएन कि त्यो धन कहाँ लुकाइएको छ। सुनिताले यो कुरा महसुस गरेकी थिइन्, किनकि उनले कहिलेकाहीँ राति ढिलो उठ्दा वा भान्सामा जाँदा सासु आमा कोठाको कुनामा रहेको एउटा पुरानो र गहरो बाकस चलाइरहेको देख्थिन्। तर सुनिताले कहिल्यै सोधिनन् र आफ्नो काममा व्यस्त भइन्। यद्यपि उनको मनमा सासूको यो क्रियाकलापले प्रश्नहरू उब्जाउँथ्यो। एक दिनको कुरा हो, रमेशले खेतीबाट वा व्यापारबाट निकै राम्रो आम्दानी गर्यो र सहर जाँदा सुनिताको लागि केही नयाँ कपडा र आफ्नो लागि केही सुनका गहना किनेर घर ल्यायो। त्यो सुन देख्ने बित्तिकै धनमायाको आँखा चम्कियो र लोभले उनको मनमा फेरि घर गर्यो। उनले रमेशको हातबाट गहना खोस्दै भनिन्, "यो बहुमूल्य गहना तिमी जस्तो सोझो मान्छेले राख्न सक्दैनौ। यो हराउन सक्छ वा कसैले चोरी गर्न सक्छ। त्यसैले म यसलाई सुरक्षित राख्छु। सुनिताले केही भनिनन्, तर उनलाई थाहा थियो कि यी गहनाहरू अब कहिल्यै उज्यालोमा निस्कने छैनन्। सासूले ती गहना आफ्नो पुरानो बाकसमा हालिन् र ताला लगाइन्। दिनहरू बित्दै गए। सुनिताले महसुस गरिन् कि अब चुप लागेर बस्नुको कुनै अर्थ छैन र आफ्नो चतुराई प्रयोग गर्ने समय आएको छ। सुनिताले सासूको यो लोभी व्यवहार सुधार्न एउटा गहिरो र सोचविचार गरिएको योजना बनाइन्। उनले सिधै सासूको सामना गर्नुभन्दा अप्रत्यक्ष रूपमा उहाँलाई पाठ सिकाउने सोचिन्। उनले सासु आमासँग आफ्नो माइती गाउँ गएको बहाना बनाइन्। "सासु आमा, मलाई केही दिनको लागि माइती जानुपर्ने भयो रे, आमा अलि बिरामी हुनुहुन्छ रे," सुनिताले भनिन्। धनमाया खुसी भइन्, किनकि अब घरमा आफ्नो हुकुमी चल्ने थियो। तर वास्तवमा सुनिता आफ्नो माइती गएकी थिएनन्। उनी गाउँकै एउटा पुरानो खाली रहेको घरमा बसिन्, जहाँबाट सासूको घर नजिकै थियो र उनी हरेक गतिविधिमा नजर राख्न सक्थिन्। सुनिताले गाउँका केही सोझा मानिसहरूलाई आफ्नो योजनामा सामेल गराइन्, जो धनमायाको अत्याचारबाट वाक्क भइसकेका थिए। उनीहरूले गाउँमा एउटा ठूलो सन्यासी आएको र जोसँग निकै शक्ति भएको कुरा हल्ला फैलाए। हल्लामा भनिएको थियो, त्यो सन्यासीले जसले धेरै दान गर्छ, उसको सम्पत्ति दोब्बर बनाइदिन्छन्। लोभी धनमायाको कानमा यो कुरा पुग्ने बित्तिकै उनको मनमा लोभको अङ्कुर पलायो। उनलाई लाग्यो कि यो उनको जीवनको सबैभन्दा ठूलो अवसर हो।
सन्यासीलाई दान दिएर आफ्नो लुकाएको सबै धन दोब्बर बनाउनुपर्छ भन्ने सोचले उनलाई रातभरि सुत्न दिएन। उनले आफ्नो लुकाएको सबै धन बाकसबाट निकालिन्, जसमा धेरै वर्षदेखि जम्मा गरेका नोटहरू र गहनाहरू थिए। त्यसैबेला सुनिताले एउटा विश्वसनीय मानिसलाई नक्कली सन्यासीको भेषमा धनमायाको घरमा पठाइन्। नक्कली सन्यासीले धनमायाको घर पुगेर भन्यो, हे माता, म त जस्तो धर्मभीरु मान्छेको घरको सम्पत्ति बढाउन आएको हुँ। यो मेरो दैवीय शक्ति हो, तर यसको लागि तँसँग भएको सबै सुन र पैसा मलाई मन्त्र पढ्नको लागि बुझाउनुपर्छ। धनमायाले एकछिन त सोचेनन्, तर लोभले उनलाई अन्धो बनाएको थियो। उनले आफ्ना सबै सुनका गहना र पैसा नक्कली सन्यासीलाई सुम्पाइन्। सन्यासीले मन्त्र पढ्ने बहानामा सबै कुरा एउटा ठूलो झोलामा हालेर धनमायालाई कडा आदेश दिए, यसलाई भोलिको बिहानसम्म कसैलाई नदेखाई कोठाको कुनामा राख्नु, तिम्रो धन भोलि बिहान दोब्बर हुनेछ। धनमाया खुसीले गदगद भइन् र सन्यासीलाई बिदा गरिन्। तर उनलाई के थाहा थियो कि त्यो सबै सुनिताको चाल थियो र त्यो सन्यासी सुनिताकै मानिस थिए। सुनिताले त्यो झोला सन्यासी मार्फत आफ्नो हातमा पारिन्, जसमा धनमायाको जीवनभरको कमाई थियो। भोलिपल्ट बिहान हुँदा सन्यासी गायब भइसकेका थिए। धनमायाले हतार हतार झोला खोलिन्, तर झोलामा सुन र पैसाको सट्टा ढुङ्गा र माटो बाहेक केही थिएन। उनी चिच्याइन्, रोइन् र आफ्नो टाउको समाएर रुन थालिन्, तर कसैले उनको कुरा सुनेन। सुनिता आफ्नो माइतीबाट फर्केको नाटक गर्दै घर आइन्। सासूको रोदन देखेर सुनिताले सहानुभूति देखाउँदै सोधिन्, के भयो सासु आमा, किन रुनु भएको? कसैले केही गर्यो कि? धनमायाले आफ्नो कथा सुनाइन् र सुनितासँग माफी मागिन्। आफ्नो लोभको फल पाएकोमा पश्चाताप गरिन्। सुनिताले मुस्कुराउँदै भनिन्, सासु आमा, सम्पत्ति त आउँछ जान्छ, तर लोभले मान्छेलाई कति अन्धो बनाउँछ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। त्यस दिनदेखि धनमायाले आफ्नो लोभी स्वभाव त्यागेर बुहारीसँग मिलेर बस्न थालिन्। सुनिताको चतुराईले घरमा सुख र शान्ति आयो, तर के यो शान्ति दिगो होला?
घरमा शान्ति छाएको केही महिना मात्र भएको थियो। सुनिताले सोचेकी थिइन् कि सासुआमाको लोभ सधैँका लागि हरायो र उहाँले आफ्नो गल्तीबाट पाठ सिक्नुभयो। तर लोभ यस्तो रोग हो जो निको भए जस्तो मात्र हुन्छ, मौका पाउने बित्तिकै फेरि बल्झिन्छ। धनमायाले आफ्नो सबै सुन र पैसा नक्कली सन्यासीलाई बुझाएपछि केही समय त निकै डराइन्, तर बिस्तारै उनको मनमा फेरि त्यही पुरानो बानीले जरा गाड्न थाल्यो। उनले भण्डार कोठामा अलिअलि गरी अन्नपात लुकाउन थाली। कहिले चामलको बोरामा लुकाउने, कहिले दालको भाँडामुनि लुकाउने, उनको यो क्रम चलिरह्यो। सुनिताले यो सबै कुरा देखिरहेकी थिइन्, तर उनले केही भनिनन्, किनकि उनी सासूलाई रङ्गे हात समात्न चाहन्थिन् र फेरि एउटा ठूलो पाठ सिकाउन चाहन्थिन्। एक दिन रमेश सहरमा व्यापारको सिलसिलामा जानुपर्ने भयो। रमेश जानु अघि सुनिताले उनलाई सावधान गराइन्। सासु आमाको बानी फेरि फर्कन सक्छ, तपाईँ विचार गर्नुहोला। उहाँले फेरि केही लुकाउन थाल्नु भएको छ जस्तो मलाई लाग्छ। रमेशले भने, तपाईँ त हुनुहुन्छ नि सुनिता, तपाईँले सम्हाल्नुहुन्छ मलाई थाहा छ, आमालाई अलि सम्झाउनुहोला। रमेश गएपछि धनमायाले फेरि आफ्नो पुरानो रूप देखाइन्। उनले भान्सामा राम्रो खानेकुरा बनाउन छाडिन् र सुनितालाई कम खाना दिन थालिन्, जबकि आफै भने लुकी लुकी मिठो खाने गर्थिन्। सुनिताले अब कठोर कदम चाल्नुपर्छ भन्ने महसुस गरिन्। सुनिताले गाउँका केही साना बच्चाहरूलाई आफ्नो योजनामा मिलाइन्, जो सासुआमाको व्यवहारबाट पनि वाक्क थिए। उनले ती बच्चाहरूलाई सिकाएर भनिन्, तिमीहरूले सासुआमाको कोठाको झ्यालबाट राति केही आवाज निकाल्नु अनि उहाँलाई तर्साउनु। बच्चाहरूले त्यस्तै गरे। राति जब धनमाया आफ्नो लुकाएको अन्न गनिरहेकी हुन्थिन्, बच्चाहरूले झ्यालबाट अनौठो आवाज निकाल्न थाले। धनमाया तर्सिइन्। उनलाई लाग्यो कि उनको लुकाएको सम्पत्तिमा प्रेतको नजर परेको छ। उनी डराएर सुनिताको कोठामा गइन् र भनिन्, सुनिता, मेरो कोठामा केही अनौठो आवाज आइरहेको छ, मलाई निकै डर लागिरहेको छ। सुनिताले गम्भीर मुद्रामा भनिन्, सासुआमा, तपाईँले भण्डार कोठामा केही कुरा लुकाउनु भएको छ कि? सायद प्रेत त्यही खोज्दै आएको होला। धनमायाले डराउँदै भनिन्, म केही पनि लुकाएको छैन, तिमी मलाई हेर्न चल। सुनिता धनमायासँग उनको कोठामा गइन्। त्यहाँ अन्नका बोराहरू लुकाइएको थियो। सुनिताले भनिन्, सासुआमा, यो अन्न तपाईँले लुकाउनुको अर्थ के? रमेशले कमाएर ल्याएको अन्नमा सबैको हक छ नि। धनमायाले केही जवाफ दिन सकिनन्। उनलाई आफ्नो लोभले फेरि अप्ठ्यारोमा पारेको महसुस भयो। सुनिताले मौका छोपेर भनिन्, यो अन्न तपाईँले यदि गाउँका गरिबहरूलाई बाँड्नु भएन भने प्रेतले तपाईँलाई कहिल्यै छोड्ने छैन। लोभी भए पनि धनमाया अलि डरपोक पनि थिइन्। उनी प्रेतको डरले राजी भइन्।
भोलिपल्ट बिहानै सुनिताले सबै अन्न गाउँका गरिबहरूलाई बाँडिदिइन्। गाउँलेहरूले सुनिताको निकै प्रशंसा गरे र धनमायाको पनि अलिअलि चर्चा भयो, तर त्यसको पछाडि सुनिताको चलाखी थियो। धनमायाले बुझिन् कि सुनितालाई हराउनु असम्भव छ, तर कथा अझै सकिएको थिएन। धनमायाले अर्को चाल चल्ने सोचिन्। उनले रमेश फर्कने बेलामा सुनितालाई बदनाम गर्ने योजना बनाइन्। उनले घरको एउटा कुनामा केही पुरानो पैसा र गहना लुकाइन् र रमेश आउने बित्तिकै भनिन्, रमेश, तिम्रो श्रीमतीले घरको सबै पैसा र गहना आफ्नो माइती पठाउँदै थिइन्, मैले मुस्किलले जोगाएँ। रमेश अचम्ममा परे। उनले सुनितालाई सोधे, सुनिता, के यो साँचो हो? सुनिताले मुस्कुराउँदै भनिन्, रमेश, सासुआमाले केही कुरा लुकाउनु भएको छ, मलाई थाहा छ, तर म तपाईँलाई प्रमाण देखाउँछु। सुनिताले सासूले लुकाएको पैसा र गहना रमेशलाई देखाइन्। धनमायाको योजना उल्टो भयो। रमेशले आमालाई धेरै गाली गरे। धनमायाले आफ्नो लोभले गर्दा परिवारमा कस्तो असर परिरहेको छ भन्ने कुरा बुझिन्, तर उनको मनमा अझै केही कुरा बाँकी थियो।
धनमायाको मनभित्रको लोभ अब एउटा यस्तो विषालु रुख बनिसकेको थियो जसको जराले उनको सम्पूर्ण विवेकलाई जकडिदिएको थियो। उनलाई रातभरि निद्रा लाग्दैनथ्यो। ओछ्यानमा पल्टाउँदा पनि उनको आँखा अगाडि केवल सुनका सिक्का र चामलका बोराहरू मात्र नाच्थे। उनलाई लाग्थ्यो कि सुनिता यो घरमा रहेसम्म उनको अधिकार र उनको शान शौकत कहिल्यै फर्कने छैन। सुनिताको चलाखीले गर्दा उनले पटक पटक हार बेहोर्नु परेको थियो र यही हारको बदला लिन उनी अब कुनै पनि हदसम्म जान तयार थिइन्। उनले मनमनै एउटा भयानक योजना बुनिन्, जुन योजना सफल भएमा सुनिता यो घरबाट सधैँका लागि बिदा हुने थिइन्। उनले सोचिन्, यदि सुनितालाई कुनै यस्तो रोग लाग्यो जसले उनलाई ओछ्यानमा थला पारोस्, तब त रमेशले उनलाई माइती पठाउनै पर्छ अनि यो घरको साँचो फेरि मेरै कम्मरमा झुन्डिनेछ। यो विचार आउने बित्तिकै उनको चाउरिएको अनुहारमा एउटा क्रूर मुस्कान छायो। भोलिपल्ट बिहानै धनमायाले निकै कोमल र मधुर स्वरमा रमेश र सुनितालाई आँगनमा बोलाइन्। उनले आफ्नो अनुहारमा यस्तो करुणा र भक्तिभाव ल्याइन् कि जो कोहीले पनि उनलाई एउटा धर्मात्मा स्त्री ठानेर विश्वास गर्थे। उनले भनिन्, हे बाबु रमेश, हिजो राति मलाई हाम्रा कुल देवताले सपनामा दर्शन दिनुभयो। उनले भने कि हाम्रो घरमा अझै पनि एउटा ठूलो पितृदोष बाँकी छ, जसले गर्दा हाम्रो सम्पत्ति र सुखमा बारम्बार बाधा आइरहेको छ। यो दोष हटाउन मैले सहरको प्राचीन काली मन्दिरमा गएर एउटा विशेष तान्त्रिक पूजा गर्नुपर्छ र त्यहाँबाट अभिमन्त्रित जडीबुटी ल्याएर घरमा राख्नुपर्छ। यो काम मैले मात्र गर्न सक्छु, किनकि म यो घरको जेठो सदस्य हुँ। सोझो र आमाप्रति समर्पित रमेशले आमाको कुरामा अलिकति पनि शङ्का गरेन। उसले भन्यो, हुन्छ आमा, यदि घरको भलो हुन्छ भने तपाईँ अवश्य जानुहोस्। बाटो खर्च र पूजाको लागि म पैसाको व्यवस्था गरिदिन्छु। सुनिताले भने सासूको आँखामा एउटा अनौठो र रहस्यमय चमक देखिन्, जुन चमक कुनै भक्तिको नभएर षड्यन्त्रको जस्तो देखिन्थ्यो। सुनितालाई थाहा थियो कि सासूको मन अझै सफा भएको छैन, तर उनले केही बोलिनन्, केवल मौन बसेर सासूको अर्को चाल हेर्ने निर्णय गरिन्। धनमाया सहरतिर लागिन्। बाटोभरि उनी आफ्नो योजनालाई कसरी सफल पार्ने भनेर सोच्दै थिइन्। सहर पुगेपछि उनी कुनै मन्दिर गइनन्, बरु सहरको एउटा निकै पुरानो, अँध्यारो र गल्लीभित्र लुकेको जडीबुटी पसलमा पुगिन्। त्यो पसलका सञ्चालक एउटा वृद्ध र रहस्यमय मानिस थिए, जसले गोप्य रूपमा हानिकारक जडीबुटीहरू बेच्ने गर्थे। धनमायाले निकै सावधानीपूर्वक यताउता हेर्दै पसलेसँग सुटुक्क भनिन्, मलाई एउटा यस्तो औषधि चाहियो जसले मानिसलाई तुरुन्तै मार्दैन, तर त्यसको सेवनले मानिस बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ। उसको स्मरण शक्ति हराओस्, शरीर चल्न छाडोस् र हेर्नेले उसलाई एउटा जिउँदो लास ठानोस्। मलाई यस्तो चिज देऊ जसको गन्ध वा स्वाद खानामा थाहा नहोस्। त्यो पसलेले एउटा पुरानो काठको बट्टाबाट कालो र खैरो धुलो निकाल्दै भन्यो, यो निकै शक्तिशाली छ माता, यसलाई थोरै मात्रामा मात्र प्रयोग गर्नुहोला। यदि बढी भयो भने मानिसको प्राणै जान सक्छ। यसले मानिसलाई ओछ्यानमा थला पार्छ र बिस्तारै उसको मानसिक सन्तुलन पनि बिगार्छ। धनमायाले आफ्नो चोलोको गोजीबाट लुकाएको पैसा निकालिन् र त्यो विषालु धुलो किनेर आफ्नो पोल्टामा बाँधिन्। घर फर्कने बाटोमा उनको मनमा एउटा अनौठो उत्साह थियो। उनी सोच्दै थिइन्, अब सुनिताको पालो सकियो। जब उनी बिरामी परेर बोल्न नसक्ने हुन्छन्, तब म रमेशलाई भन्नेछु कि उनलाई कुनै नराम्रो ग्रहले समात्यो, अब उनलाई माइती पठाइदिनुपर्छ। घर फर्केपछि धनमायाको व्यवहार एकदमै परिवर्तन भयो। उनले सुनितालाई असाध्यै माया गरेको र ख्याल राखेको नाटक गर्न थालिन्। उनले भनिन्, बुहारी, तिमीले मेरो अनुपस्थितिमा घरको सबै काम एक्लै सम्हाल्यो। तिमी धेरै थाकेकी छौ। आजको बेलुकाको विशेष खाना म आफै पकाउँछु। तिमी आराम गर र पूजाको प्रसादको लागि पर्ख। सुनिताको मनमा चिसो पस्यो। उनले सोचेकी थिइन् कि सासु आमा कहिले पनि भान्सामा पस्न रुचाउनुहुन्न थियो, आज किन यति धेरै प्रेम? सुनिताले सावधानी अपनाउने निर्णय गरिन्।
जब धनमाया भान्सामा खाना पकाउन थालिन्, सुनिताले भान्साको बाहिरपट्टि रहेको एउटा सानो प्वालबाट सासूको क्रियाकलापलाई निहाल्न थालिन्। धनमायाले निकै सावधानीपूर्वक यताउता हेर्दै आफ्नो चोलोको गोजीबाट एउटा सानो पुरिया निकालिन् र सुनिताका लागि पस्किएको दालको कचौरामा त्यो कालो धुलो मिसाएर ढाडुले बिस्तारै चलाइन्। यो दृश्य देख्ने बित्तिकै सुनिताका खुट्टा काँप्न थाले। उनले सोचेकी थिइन् कि सासू लोभी छिन्, तर उनी यतिसम्म क्रूर र अपराधी होलिन् भन्ने सुनिताले कल्पनासम्म गरेकी थिएनन्। सुनिताले तुरुन्तै आफ्नो दिमाग चलाइन्। उनले बुझिन् कि यदि उनले अहिले नै कराउन थालिन् भने सासूले प्रमाण मेटाउन सक्छिन् र रमेशले आफ्नो आमालाई अपराधी मान्न तयार नहुन सक्छ। खाना ठाने समय भयो। धनमायाले निकै स्नेहका साथ सुनिताको अगाडि त्यो दालको कचौरा राखिन्। "खाऊ बुहारी, यो मन्दिरको प्रसाद मिसाएको दाल हो। यसले तिम्रो शरीरको सबै दोष हटाउँछ," धनमायाले भनिन्। सुनिताले मुस्कुराउँदै दालको कचौरा हातमा लिइन् र भनिन्, "ओहो सासुआमा, हजुरले पकाएको दालको बास्ना त निकै मिठो छ, तर मलाई अहिले एक्कासी टाउको दुखे जस्तो भयो। म यो दाल केही बेरपछि अलि सन्चो भएपछि खान्छु।" धनमायाको अनुहारमा अलिकति निराशा छायो, तर उनले भनिन्, "हुन्छ बुहारी, त्यसो भए यसलाई एकछिन ढाकेर राख।" केही बेरपछि जब धनमाया र रमेश अर्को कोठामा गफ गर्न थाले, सुनिताले त्यो दालको कचौरा सुटुक्क लिएर आँगनको कुनामा रहेको पाले कुकुरलाई दिइन्। कुकुरले त्यो दाल र अलिकति भात निकै स्वाद मानी मानी खायो, तर 10 मिनट पनि बितेको थिएन, त्यो बलियो कुकुर अचानक लर्खराउन थाल्यो। त्यसका खुट्टाहरू काँप्न थाले र मुखबाट सेतो र्याल निस्कियो। कुकुरले कस्तो असह्य पीडा महसुस गरिरहेको थियो भन्ने कुरा त्यसको छटपटीले देखाइरहेको थियो। अन्ततः कुकुर बेहोस भएर भुइँमा लड्यो। यो दृश्य देखेर सुनिताको शरीर सिरिङ्ग भयो। उनले बुझिन् कि आज उनलाई साक्षात कालले कुरिरहेको थियो। यदि उनले त्यो दाल खाएकी भए अहिले उनको अवस्था पनि त्यस्तै हुने थियो। सुनिताको मनमा अब सासूप्रति कुनै दया बाँकी रहेन। उनले निर्णय गरिन् कि अब सासूलाई यस्तो सजाय दिनुपर्छ जसले उनको लोभ र पापलाई जरैदेखि सिध्याइदियोस्। सुनिताले तुरन्तै गाउँका एकजना प्रसिद्ध र आध्यात्मिक वैद्यलाई बोलाइन्, जसलाई जडीबुटी र मानव मनोविज्ञानको गहिरो ज्ञान थियो। सुनिताले वैद्यलाई सबै कुरा बताइन् र त्यो विषालु धुलोको पुरिया पनि देखाइन् जुन सासूले फाल्न बिर्सेकी थिइन्। वैद्यले भने, "यो निकै डरलाग्दो विष हो। यसले मानिसको स्नायु प्रणालीलाई नष्ट गर्छ। तर चिन्ता नगर, म तिमीलाई एउटा यस्तो औषधि दिन्छु जसले तिम्रो सासूलाई कुनै शारीरिक क्षति त पुर्याउँदैन, तर यसले उनको अवचेतन मनमा यस्तो डर पैदा गर्नेछ कि उनले आफ्नो हरेक पापको प्रत्यक्ष अनुभव गर्नेछिन्। यसलाई पाप दर्शन औषधि भनिन्छ। यसले मानिसलाई उसको सबैभन्दा ठूलो डरको संसारमा पुर्याउँछ।" भोलिपल्ट राति सुनिताले सासूका लागि राखिएको दुधको गिलास र प्रसादमा वैद्यले दिएको त्यो विशेष औषधि मिसाइदिइन्। धनमायाले आफ्नो योजना सफल भएको ठानेकी थिइन्, किनकि सुनिताले आफूलाई अलि बिरामी महसुस भइरहेको नाटक गरेकी थिइन्। धनमाया खुसी हुँदै सुत्न गइन्, तर सुत्ने बित्तिकै उनको दिमागमा औषधिको असर सुरु भयो। उनले एउटा यस्तो सपना देख्न थालिन् जुन कुनै नर्कभन्दा कम थिएन। सपनामा उनले देखिन् कि उनी एउटा अनन्त र अँध्यारो मरुभूमिमा छिन्। त्यहाँ न पानी थियो न छाया। उनको वरिपरि सुनका पहाडहरू थिए, तर जब उनी ती सुन छुन खोज्थिन्, ती सुनहरू जलिरहेको कोइलामा परिणत हुन्थे। उनले देखिन् कि उनको शरीर बिस्तारै सड्न थालेको छ र उनले लुकाएका सबै अन्नका बोराहरूबाट हजारौं काला सर्पहरू निस्केर उनलाई डसिरहेका छन्। उनले टाढाबाट रमेश र सुनितालाई खुसी साथ हिँडिरहेको देखिन्, तर जब उनले उनीहरूलाई मद्दतका लागि बोलाइन्, उनको मुखबाट आवाजै निस्किएन। उनले सपनामा देखिन् कि उनलाई यमराजका दूतहरूले तानेर एउटा ठूलो तेलको कराहीमा हाल्न लागेका छन्, किनकि उनले आफ्नो लोभको लागि एउटी निर्दोष बुहारीको ज्यान लिन खोजेकी थिइन्। सपनाको त्यो पीडा यति वास्तविक थियो कि धनमायाको शरीर ओछ्यानमै छटपटाउन थाल्यो। उनले देखिन् कि उनी मरेपछि कसैले पनि उनको लासलाई छोएको छैन र सबैले लोभी र पापिनी सासू मरिन् भन्दै थुकिरहेका छन्। यो डरलाग्दो मानसिक यातनाले धनमायाको सहनशीलताको सीमा नाघ्यो। उनी चिच्याउँदै, रुँदै र पसिनाले निथ्रक्क भएर बिउजिइन्। उनी काँप्दै सुनिताको कोठामा दौडिन् र सुनिताको खुट्टा समातेर भक्कानिएर रुन थालिन्। "बुहारी, मलाई माफ गर। म एउटा तुच्छ र लोभी आइमाई हुँ। मैले तिम्रो ज्यान लिन खोजेँ, तर भगवानले मलाई मेरै नर्क देखाइदिए। मलाई यो धन चाहिँदैन। मलाई यो घरको कुनै अधिकार चाहिँदैन। मलाई केवल शान्ति देऊ।" उनले रुँदै रुँदै आफ्नो सबै अपराध रमेशको अगाडि स्वीकार गरिन्। रमेश आफ्नी आमाको यस्तो भयानक रूप सुनेर स्तब्ध भयो, तर सुनिताले उसलाई शान्त रहन इसारा गरिन्। सुनिताले प्रेमपूर्वक उठाउँदै भनिन्, "सासु आमा, सम्पत्ति त हातको मैलो मात्र हो। यो आज छ, भोलि हुँदैन, तर मानिसको कर्म र सम्बन्ध नै उसको असली कमाई हो। तपाईँले आफ्नो लोभको लागि आफ्नो घर र छोराको खुसीलाई नै दाउमा लगाउनु भयो, तर अब तपाईँले आफ्नो गल्ती बुझ्नु भएको छ। त्यसैले म तपाईँलाई माफ गर्छु।" धनमायाको मनमा अब कुनै लोभ बाँकी रहेन। उनले घरको सबै ढुकुटीको साँचो सुनिताको हातमा सुम्पिइन् र आफ्नो बाँकी जीवन तीर्थव्रत र समाजसेवामा बिताउने निर्णय गरिन्। सुनिताले त्यो सबै लुकाएको धन गरिबहरूको सहयोग र गाउँको पाठशाला बनाउन प्रयोग गरिन्। यसरी चलाख बुहारीको अन्तिम खेलले लोभी सासूको हृदय परिवर्तन गरिदियो। गाउँमा अब सासू र बुहारीको झगडा होइन, उनीहरूको एकता र सुनिताको बुद्धिको कथा चर्चा हुन थाल्यो। घरमा अब साँच्चीकै शान्ति र समृद्धिको बास भयो। सुनिताले प्रमाणित गरिन् कि शत्रुतालाई शत्रुताले होइन, बुद्धिमानी र धैर्यताले मात्र जित्न सकिन्छ। लोभको त्यो भयानक अन्तिम खेल सधैँका लागि समाप्त भयो र प्रेमको नयाँ बिहानी सुरु भयो।